केप्छे म्होब्जे योज भाइ खलक युकेको वार्षिक भेटघाट कार्यक्रम सम्पन्न भएको छ। तमु भेलुसंघ युकेको भवन रिडिङमा शनिबार भव्य रूपमा कार्यक्रम सम्पन्न भएको हो। संस्थाका अध्यक्ष चन्द्रबहादुर योजको अध्यक्षतामा भएको कार्यक्रम खमिरजङ केप्छे गुरुङले सञ्चालन गरेका थिए। प्रमुख अतिथि तमु भेलुसंघ युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर योज तमु तथा विशेष अतिथि महासचिव भेगलाल चाखली रहेका थिए। प्रमुख अतिथि संस्थाका अध्यक्ष तथा खेगी चिबा दानबहादुर म्होब्जे, हिराबहादुर म्होब्जे, हितमान केप्छे, युएसएबाट आएका यामबहादुर केप्छे, नौबहादुर म्होब्जे र मानध्वज लेङ्गेले संयुक्त रूपमा दीप प्रज्वलन गरेका थिए। त्यसपछि नेपाली र अंग्रेजी राष्ट्रिय गान तथा निम्स दाईसहित सम्पूर्ण दिवंगतको सम्झनामा 1 मिनेट मौन धारण गरिएको थियो। भाइ खलकका अध्यक्षले संस्थाको तर्फबाट मन्तव्य राखेका थिए भने प्रमुख अतिथि र विशेष अतिथिले सफलताको कामना सहित शुभकामना मन्तव्य राखेका थिए। संस्थाको गरिमा बढाउन भूमिका खेल्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। कौला सोथार गएका दाजुभाइ कलाकारहरू तथा गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई फेटा, कर्मु, फूलको गुच्छा तथा प्रमाणपत्रले सम्मान गरिएको थियो। नेपालबाट आएका कलाकारहरू पुनम गुरुङ, शर्मिला गुरुङ, प्रिया गुरुङ र तिलक गुरुङको प्रस्तुति बेजोड थियो। राफल ड्र पनि खेलाइएको थियो। डिजेमा सबैजना रमाएका थिए। अन्त्यमा अध्यक्षले सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरेका थिए।
अलिअलि भए पोल्यो पनि सुरु गर्नु पर्यो। नमस्कार हजुर दाइ।
नमस्ते दाइ।
नमस्ते।
नमस्ते बाजे।
ज्वाइँहरू र भान्जा भान्जी छोराछोरी। म KMY कतिले चाहिँ बुझ्नु भएको छैन होला, आज पहिलोचोटि पनि आएको दाजुभाइहरू हुनुहुन्छ। हामी तीन भाइ, केप्छे, म्होब्जे र योज, यो तीन भाइको चाहिँ सर्टकटमा, छोटोमा हामीले चाहिँ KMY गरेको हो। यहाँले चाहिँ कन्फ्युज नहुनु होला। यो अहिले हामी पूजा गर्दै गरेको छौँ, हाम्रो पितृ पूजा। पितृ पूजा पछाडि हामीले हाम्रो यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। र हालैमा मात्रै हाम्रो यो पाकिस्तानको ब्रोड पिकमा परेको छ जना आरोही, पर्वतारोही, एकदमै प्रख्यात निम पुर्जा र निम्स दाई लगायतका पाँचजना, उहाँहरूको नाममा र हाम्रो पितृहरूको नाममा हामी मौन धारण पनि गर्नेछौँ। अहिले भने म हाम्रो यो केप्छे म्होब्जे योज तमु भाइ खलकको उपाध्यक्ष नन्द योजलाई चाहिँ अगाडि यो आजको हेल्थ एन्ड सेफ्टीको बारेमा भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम आजको यो केप्छे म्होब्जे योज भाइ खलकको कार्यक्रमलाई अध्यक्षता गरेर बस्नुहुने आदरणीय दाइ चन्द्र दाइ, चन्द्र योज तमुज्यू र आजको प्रमुख अतिथि भुपु KMY भाइ खलकका अध्यक्ष, साथै वर्तमान तमु भेलुसंघ युकेका अध्यक्ष श्री क्याप्टेन डेमबहादुर योजज्यू र आजको विशेष अतिथि तमु भेलुसंघ युकेका महासचिव भेगलाल चाखली तमुज्यू र यहाँ अहिले त एकजना मात्रै हुनुहुन्छ, तर भरे आउँदै हुनुहुन्छ होला। नेपालबाट पाल्नुभएका हाम्रा कलाकार, चर्चित कलाकारज्यूहरू र जति पनि यहाँ उपस्थित हुनुभएको छ, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जीहरू, फुपू पुचैहरू र सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ, मेरो तर्फबाट मेरो साइनो अनुसार सेवा ढोक साथै शुभ आशीर्वाद भन्न चाहन्छु। सायद तपाईँहरूले देख्नुभएको छ होला, प्रायः सबै यहाँ सबै आइसक्नु भएको छ पहिलेदेखि नै। पहिले यहाँबाट जाने बित्तिकै दाहिने, त्यसपछि टर्न लेफ्ट, जहाँ साइन छ त्यो साइन फलो गर्दै जानु होला। भन्दै फेरि पनि तपाईँहरू सबैलाई यो आजको यो कार्यक्रममा उपस्थित भइदिनुको लागि धेरै धेरै धन्यवाद तथा स्वागत भन्न चाहन्छु। धन्यवाद, thank you.
र आज चाहिँ दाजुभाइ र हाम्रो भेना आउनु भएको छ, उहाँले चाहिँ दीप प्रज्वलन गर्नुभएको छ यो हाम्रो पितृहरूको लागि। विशेष गरेर गोर्खा मिडियाको प्रबन्धक डाइरेक्टर मिलन तमु भाइ आउनु भएको छ, उहाँलाई स्वागत, एकदमै धन्यवाद। यो कार्यक्रमलाई एक जोरदार तालीको साथमा उहाँलाई स्वागत गरिदिनु होला। यहाँहरू यथास्थानमा उभिएर अब राष्ट्रिय गानको लागि चाहिँ।
धन्यवाद सभा सञ्चालकज्यू, निवर्तमान अध्यक्ष, केवाई भाइ खलकको अध्यक्ष, धन्यवाद। आजको यस केप्छे म्होब्जे योजा तमु भाइ खलकको वार्षिक चेलीबेटी भेटघाट कार्यक्रम प्रमुख अतिथि क्याप्टेन डेमबहादुर योजा, साथै हाल पेलु सङ्घको अध्यक्षज्यू, अतिथिज्यू, महासचिव पेलु सङ्घका महासचिव भेगलाक चाकली तमुज्यू, भाइ खलक संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू, अग्रज एवं विशिष्ट व्यक्तिहरूज्यू, आमन्त्रित कलाकार प्रिया पचु तमु लगायत गोर्खा मिडियाका प्रबन्धक निर्देशक मिलन ढेके तमुज्यू, हाम्रा खलकका बुबा आमा, दाजुभाइ दिदीबहिनी, छोरा बुहारी, छोरी ज्वाइँ, भान्जा भान्जीहरू, भदा भदैनीहरू तथा नाता नाति नातिनीहरू सबैमा मेरो सादर प्रणाम, सेवा ढोक, आदर, माया, आशीर्वाद तथा ससम्मान अभिवादन छ। हामी केप्छे म्होब्जे योजा तमु भाइ खलक यो बेलायतमा सङ्गठित भएर आफ्नो खलकलाई एउटै छत्र छायामा पारिवारिक सामिप्यता र घनिष्ठता कायम गराउन थालेको आज 14 वर्ष भएको छ। 2012 सालमा स्थापना भएर पारिवारिक वातावरणमा हातेमालो गर्दै हरेक वर्ष चेलीबेटीहरूलाई माइती तथा दाजुभाइसँग भेटघाट गराएर वर्ष दिनको कामको थकन र व्यस्तताको भुमरीबाट उम्किएर एकैछिन भने पनि भलाकुसारी गर्ने र भेटघाटको क्षण अविस्मरणीय बनाउने उद्देश्यले आयोजना गर्दै आएको आजको यो भाइ खलक तथा चेलीबेटी भेटघाट कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा म अध्यक्षको नाताबाट र सम्पूर्ण भाइ खलकको तर्फबाट सम्मानसहित हार्दिक स्वागत गर्न चाहन्छु। बावजुद पनि माइतीलाई सम्झेर माइतीलाई सम्झेर फुर्सद मिलाएर यति भव्य रूपमा उपस्थित भइदिनुभएका सम्पूर्ण चेलीबेटीहरू, फुपू, दिदी, बहिनी तथा छोरीहरू लगायत पुसाइँ, भेना र ज्वाइँहरू सबैजनालाई हृदयदेखि नै आभार सहित धन्यवाद ज्ञापन गर्दछु। यसै गरी सम्पूर्ण भाइखलाक अग्रज अभिभावकहरू तथा मार्गदर्शकहरू सबैप्रति आभार व्यक्त गर्दछु। यहाँहरूको उपस्थिति नै यो कार्यक्रमको सफलता हो र यो सफलता चाहिँ हाम्रो केप्जे म्होब्जे योजा तमु भाइ खलाकको एकता र पहिचान जुन युग युगसम्म यसरी नै अझ भन्दा भोलि झन् बढ्दै जाओस्। कटल पहाड र हिमाल जस्तै झनै फुलेर जाओस्। भाइ खलाक, जय केप्जे म्होब्जे योजा तमु चेलीबेटी। नमस्कार, धन्यवाद।
अतिथि हाम्रो क्याप्टेन डेमबहादुर योजा, हाम्रो KMY भाइखलाकै सल्लाहकार पनि, पूर्व अध्यक्ष पनि, दाइ कृपया स्टेजमा आइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो KMY भाइ खलाक, क्याब्जमे म्होब्जमे योजमे भाइ खलाकको तर्फबाट हाम्रो चेलीबेटी, ज्वाइँ, फुपू अनि नाति नातिना सम्पूर्णलाई चाहिँ आज सालमा एकपटक हामीले खुवाउने चलन भएको कार्यक्रममा, वार्षिक भनौँ भेटघाट कार्यक्रममा आज KMY भाइ खलाकको अध्यक्ष गरिरहनुहुने हाम्रा चन्द्रबहादुर योजा भाइ तथा हाम्रो सम्पूर्ण सिनियर दाजुभाइ दिदीबहिनीहरू र हाम्रो KMY भाइ खलाकका सम्पूर्ण सल्लाहकार तथा कार्य समितिहरू, हाम्रो नेपालदेखि पाल्नुभएका हाम्रा राष्ट्रिय कलाकार हाम्रो छोरी जे होस् पवित्रा अनि शर्मिला र हाम्रो भाइ एकजना हाम्रो तिलक प्ले भाइ र प्रिया, अहिले यहाँ प्रिया पनि आउनु भएको छ। र हाम्रो छोरी विशेष गरी सायद उहाँ पनि राष्ट्रिय कलाकार हो, उहाँको पुनम तमुसो आउँदै हुनुहुन्छ। डाइरेक्टर मिलन लेगे तमुज्यू र सम्पूर्ण दाजुभाइ, छोराछोरी, भान्जा भान्जीलाई र अहिले विशेष गरी हाम्रो सिनियर ज्वाइँ साहबहरूलाई सम्पूर्णलाई म डेमबहादुर योजा तमुको तर्फबाट र KMY भाइ खलाकको तर्फबाट र पेलु सङ्घको एउटा म अहिले अध्यक्षको तर्फबाट यहाँलाई फ्योफुला नमस्कार भन्न चाहन्छु।
अब भने म यो आजको विशेष कार्यक्रमको यो कार्यक्रममा हाम्रो विशेष अतिथि तमु पेलु सङ्घ युकेको महासचिवज्यू भेग चार्ली सोल्टीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस भेलाका सभापतित्व गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशेष अतिथि अमेरिकाबाट भ्रमणको क्रममा आइपुग्नुभएका हाम्रा वरिष्ठ व्यक्तित्व याम बहादुर केप्छे तमुज्यू लगायत केप्छे म्होब्जे योजा भाइ खलाकका सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि तमु पेलु सङ्घ युकेको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु। तमु जातिभित्र यति धेरै थर छ, यति धेरै भाइखलकहरू हुनुहुन्छ, उहाँहरू सबैले सक्रिय भएर आफ्नो भाइखलकलाई सङ्गठित बनाएर लागिदिने हो भने सायद तमु पेलु सङ्घको सबै काम भाइखलकहरू भेला भइदियो भने भइदिन्छ। त्यसैले बेलायत जस्तो ठाउँमा आएर यसरी सङ्गठित भएर आफ्नो संस्कार संस्कृति जोगाउनको लागि जुन हिसाबले यो केप्छे म्होब्जे योजा भाइखलकले पहल गर्नुभएको छ, त्यो साह्रै सराहनीय छ। म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको अझ प्रगति, सफलता र उज्जवल भविष्यको कामना व्यक्त गर्दछु।
अब आउने नेक्स्ट कार्यक्रम चाहिँ सम्मान कार्यक्रम हो। यो खाना खाँदै गरेको बेलामा तपाईँहरूले सुन्दै पनि गरिदिनु होला र खाना पनि खाँदै गर्नुहोला। विशेष गरेर कलाकारहरूलाई र आजको विशेष अतिथि हाम्रो यो गोर्खा मिडियाको प्रबन्धक डाइरेक्टर मिलन तमुजी हुनुहुन्छ र उहाँलाई हाम्रो भाइखलकमा पहिलोचोटि स्वागत गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब भने म हाम्रो कलाकारहरू आइसकेको छन्। पुनम गुरुङ भर्खरै मात्रै भोइसबाट, पुनम गुरुङ त नि भर्खरै मात्रै भोइसको यो सिजनमा दोस्रो होइन या जे होस् एकदमै राम्रो गरेको थियो। भाइखलकले पनि धेरै प्रयास गरेकै हो, तर के हो भने अब यो सबैले बुझेको कुरा हो र प्रतिभाशाली छिन् हाम्रो छोरी। त्यसले गर्दाखेरि आज उसको प्रतिभा पनि हामी फेरि जज भएर हेर्ने है।
अनि बाउ सन्चै छ?
ल मिलन, thank you.
हजुर, नमस्ते, नमस्ते।
ल नमस्ते। सवन मोहा। सवन मोहा।
हजुर।
नमस्ते, नमस्ते सेली राजा।
खोला सोतार भिजिटको चाहिँ प्रतिनिधित्व हाम्रो तमु पेलु सङ्घको आदरणीय दाई उहाँले लिड गरेर खोला सोतार घुमेर आउनुभयो। र मलाई खुसी गर्व चाहिँ केमा लागेको छ भने उहाँहरूले भुजुङ भएर जानुभयो। भुजुङ नसुनेको सायदै कम मान्छे होला। खोला सोतार भिजिटको क्रममा उहाँहरू भुजुङ जानुभयो र भुजुङमा के कस्तो भयो भन्ने कुरो त उहाँहरू आफैलाई थाहा छ, तर मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, पुरा गाउँको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यदि तपाईँहरू भुजुङ जानु भएको छैन भने एकचोटि जानै पर्ने गाउँ र गएर आधा दिनमा जाने, भोलिपल्ट बिहान उठेर जाने चाहिँ होइन। फेरि केही नभनेको तपाईँ 2 दिन बस्नुपर्ने हुन्छ। भुजुङ गाउँ चाहिँ एकदम ठुलो, मान्छे हराउने गाउँ भनेपछि तपाईँहरूले चाहिँ त्यो गाउँको आधा पनि घुम्न सक्नुहुन्न। त्यो अनुभव उहाँहरूलाई छ। मलाई जहाँसम्म लाग्छ, मैले यहाँबाट चाहिँ पुरा लोहे दाईहरू आउँदै हुनुहुन्छ, मेरो आफ्नै भाइ खलकको दाईहरू भनेपछि उहाँहरूलाई त गाइड गरायो। फिल गर्छु कि हामी तमुहरूको एउटा यस्तो बस्ती जहाँनिर चाहिँ 700 घर भन्छौँ हामी, तर कति जाने मान्छेहरूले चाहिँ 500 घर हो भन्छ। तर 500 घर किन भइयो भने भुजुङ एकै ठाउँमा छैन, वारी पारी अलिकति तल बेसीमा गरेर त्यो सबै चाहिँ त्यसलाई चाहिँ लिने हो भने त्यसको चाहिँ सङ्ख्या घरको चाहिँ घरधुरीको चाहिँ झन्डै 700 हुन गएको चाहिँ त्यसरी हो। प्रमुख अतिथि, त्यसपछि विशेष अतिथि, त्यसपछि हाम्रो चेयरम्यान अथवा अध्यक्षज्यू नन्द भाइ, भाइस चेयरम्यान, अनि आएर हाम्रो गोर्खा मिडियाको प्रबन्धक डाइरेक्टर मिलन तमु भाइ, उहाँहरू खोला सौन्दर्य विचार गरेर आउनु भएकोहरू हो। त्यसपछि कलाकार क्रमशःसँगै अब मैले त भनिराख्नु पर्दैन, शर्मिला बहिनी कसैले चिन्नु भएको छैन भने विशेष गरेर भान्जाहरूले अनि यङहरूले नचिने मात्रै, शर्मिला बहिनी, शर्मिला गुरुङ, पूर्वमा हाम्रो आफ्नै छोरी, पहिला योभन्दा अगाडि 2023 सालमा हाम्रै अगाडि चाहिँ त्यतिखेर त अब थाहा थिएन चेली भनेर, कलाकारै भनेर सम्मान गरियो, तर यसपालि चाहिँ छोरी भएर सम्मान गरेका छौँ हामीले है। र ताली सबैले एकचोटि तपाईँहरू निदाउनु भएको जस्तो छ। त्यसपछि हाम्रो प्रिया गुरुङ गत वर्ष पनि आएको हो। गत वर्ष भन्दाखेरि के हो, 6-7 महिना अगाडिकै कुरा होला होइन। प्रिया गुरुङ एकदमै दुवैजना एकदमै भर्सटाइल। अब यतापट्टि त अब हाम्रो के अरे शर्मिला बहिनी त लोकदोहोरी भइहाल्यो, उहाँहरूको बारेमा म भन्दिनँ, भरे उहाँहरू आफैले अगाडि आएर भन्नुहुन्छ है। समय धेरै खर्च नगरिकन तपाईँहरूलाई पनि नचाउनु पऱ्यो, फेरि त्यत्रो चार चारवटा कलाकार ल्यायो, उहाँहरूलाई मात्रै हेरेर मात्रै आइयो भन्नु त भएन। त्यसपछि हाम्रो स्थानीय कलाकार भनौँ, अब तिलक त यहाँकै लाउरै हो ऊ चाहिँ है, तर हाम्रो हरेक के अरे प्रोग्रामहरूमा बिचराले हामीलाई उत्तिकै माया गर्नुहुन्छ, उत्तिकै सपोर्ट गर्नुहुन्छ। अघिको हामीले चाहिँ सुरुमा के अरे मौन धारण गर्दाखेरि सुनेको जुन गीत थियो त्यो चाहिँ हाम्रो तिलक भाइले गाउनुभएको है। ल, बाबाहरूको आशीर्वाद सधैँ शिर उपर भन्छ, उहाँहरूले दिनुभएको आशीर्वाद चाहिँ खेर जाँदैन भन्छ। गर्दाखेरि लेफ्टिनेन्ट क्याप्टेन त पहिल्यै भइहाल्यो, अब चाहिँ सुस्वास्थ्य। कर्ण दाइ कहाँ हुनुहुन्छ? Please come forward. कर्ण दाइ चाहिँ हाम्रो फेल्थाम वार्डको कन्जर्भेटिभबाट गएको मे 7 मा लोकल काउन्सिलमा काउन्सिलरको उम्मेदवार भएर उठ्नु भएको थियो। जोरदार ताली। म पनि यो देशमा केही गर्छु, यो देशको लागि र यो यहाँको काम गर्छु भन्ने चाहिँ जुन उद्देश्यले उहाँले उठ्नु भएको थियो र यो नै ठुलो कुरा हो। र आउने दिनमा अलिकति होमवर्क गरेर त्यसपछि भाइ खलकले सक्ने ठाउँमा हो भने भाइ खलकले चाहिँ मद्दत गरेर यहाँको जस्तो इङ्ग्लिस भएर चाहिँ हामी चाहिँ बस्नुपर्छ। बेलायतमा बसिसकेपछि हामी इन्टिग्रेसन हुन चाहिँ सक्नुपर्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा हामीलाई हाम्रो छोराछोरीलाई त्यस्तो के बेलामा चाहिँ अप्ठ्यारो नहोस् भनेर हामीले चाहिँ हाम्रो आफ्नो पहिचान चाहिँ गराउनै पर्छ। ल, तपाईँहरू हाम्रो सबैको बिचको अति प्रिय गोर्खा मिडिया, गोर्खा मिडियाले पुर्याउँदै आएको उहाँको सर्भिस हरेक नेपालीको बिचमा, तपाईँ तमुमा मात्रै होइन कि हरेक नेपालीको माझमा यति प्रिय छन् भाइ। उहाँको चाहिँ यदि हामीले भनिराख्यो भने जति लामो भने पनि कम होला, तर के हो भने भाइले गरेको कामले धेरैलाई चाहिँ सहयोग पनि भएको छ, धेरैलाई चाहिँ मद्दत पनि गरिरहेको छ र गोर्खा मिडिया अझै फलोस् फुलोस्, अझै धेरै उपलब्धि होस्, त्यसको लागि म भाइलाई शुभकामना भन्न चाहन्छु।
अब उहाँहरूको त सर्टिफिकेट झुन्डाउने ठाउँ पनि छैन होला, तैपनि अब हाम्रो भाइ खलकमा आएर उहाँले देखाउनु भएको प्रस्तुतिको लागि चाहिँ हामी प्रशंसा पत्र चाहिँ शर्मिला बहिनीलाई, त्यसपछि प्रिया गुरुङ, त्यसपछि हाम्रो छोरी Punam Gurung, last but not least Gorkha media, ताली।
जित्ने र हार्नेको कुरा मात्रै होइन, हाम्रो समाजमा अनि सबैले त्यो भन्छ, जब तपाईँ एउटा भाग लिनु नै त्यो चाहिँ ठुलो कुरा हो। ओलम्पिकमा सबैले जित्छु भनेर त जाँदैन होला नि त, होइन? तपाईँ 100 मिटर्समा होस् अथवा सर्ट फुटमा होस्, ज्याभलिन हान्नुहोस्, जेसुकै होस्, तपाईँ चाहिँ एउटा चाहिँ जित्छु भनेर जाने आशा चाहिँ गरेको हुन्छ। तर यसपालि चाहिँ भनौँ न यस्तै प्रकारले चाहिँ अब यो काउन्सिलरको पोस्टमा चाहिँ पाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। हाम्रो केप्छे म्होब्जे योजमेको एउटा म एउटा लेफ्टिनेन्ट करुणा गुरुङ चाहिँ योजा चाहिँ काउन्सिलर भयो भन्ने चाहिँ एउटा सबैको नाक चाहिँ अलिकता माथि माथि हुन्थ्यो होला अनि प्राउड फिलिङ हुन्थ्यो होला। तर अनफोर्चुनेटली हुन सकेन। लास्ट मोमेन्टमा यो तपाईँलाई थाहा छ अहिलेको नेपालमा पनि जेएनजीले गर्दाखेरि लास्टमा चाहिँ 24 आवर्समा सत्ता पल्टायो। जस्तै यहाँ पनि अहिले चाहिँ नाइजल फराजको टोली होइन ले गर्दाखेरि अब यहाँ चाहिँ अलिकता हामीले चाहिँ धेरै भोट त हारेको त होइन। मेरो वोटमा चाहिँ झन्डै 12-13 हजार भोटमा चाहिँ 6-7 हजार भोट पाउनु भनेको यहाँ it's not a joke होइन।
युके तमुधीको निमन्त्रणामा आउन पाएको थिएँ भने यसपालि हाम्रो गोर्खा मिडियाको कारण फेरि पनि बेलायतमा आउन पाएँ र हाम्रो गोर्खा मिडियाका प्रबन्धक निर्देशक आदरणीय मिलन दाई यहीँ हुनुहुन्छ, दाईलाई सम्मान छ। यसै गरी हाम्रो अध्यक्ष मामा चन्द्र मामा हुनुहुन्छ, मामालाई सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो तमुपी सङ्घका अध्यक्ष आदरणीय डेम मामा माइजू तथा हाम्रो शर्मिला दिदी, अग्रज कलाकार पुनम दिदी, तिलक दाई लगायत सम्पूर्ण अग्रज महानुभावहरूमा एकमुष्ट रूपमा सम्मान अनि नमस्कार व्यक्त गर्न चाहन्छु। भन्दै धेरै नबोलिकन हामी गीततिरै रमाइलोतिरै लागौँ होला। तिलक दाईलाई म बोलाउन चाहन्छु। हस् त, धन्यवाद।
आजको यस केप्छे म्होब्जे योजने भाइ खलकका सभा अध्यक्ष गरिरहनुहुने आदरणीय स्वर्गीय चन्द्रप्रसाद तमुज्यू र त्यसै गरेर प्रमुख अतिथि आदरणीय मामा पेलु सङ्घका अध्यक्ष क्याप्टेन डेमबहादुर तमुज्यू।
यता बस न। त्यो। उतै बस।
छ्यापा कलेक्सन। हेलो, नमस्ते, नमस्ते, नमस्ते बाबु। नमस्ते, नमस्ते।
हजुर,
यो छ्यापा कलेक्सनको अहिलेको नयाँ सामानहरू फेरि यहाँ भर्खरै आएको छ है।
ह्यान्डमेड।
ह्यान्डमेड।
पर्लको सामानहरू।
छ्यापा कलेक्सनको साडीहरू यो पुरै सबै अहिले हाम्रो नयाँ नयाँ सामानहरू आएको छ यो छ्यापा कलेक्सन।